कोशी प्रदेश तथ्याङ्क नियमावली 2082 लाई मन्त्री परिषदको भौतिक पूर्वाधार समितिमा पठाउने निर्णय भएको छ। त्यसैगरी कोशी योजना आयोग गठन सञ्चालन पहिलो संशोधन आदेश 2083 लाई पनि अब यसको आवश्यक उसको लागि कोष न्याय मन्त्री परिषदको कानुन न्याय समितिमा पठाउने गरी निर्णय भएको छ। त्यसैगरी योजना आयोगको रिक्त रहेको सदस्य पदमा धरान उपमहानगरपालिकाको मनिता घिमिरेलाई नियुक्ति गर्ने मनोनयन गर्ने निर्णय भएको छ। त्यसैगरी प्रदेश सचिव नेपाल सरकारबाट सरुवा भई यस कोशी प्रदेशमा आएको प्रदेश सहसचिव यहाँको सचिवलाई रामकृष्ण अधिकारीलाई मुख्यमन्त्री कार्यालयमा पदस्थापन गर्ने निर्णय गरिएको छ। कोशी प्रदेश आन्तरिक नियन्त्रण प्रणाली दिग्दर्शन 2083 लाई मन्त्री परिषदको कानुन न्याय प्रदेश मामिला समितिमा पठाउने निर्णय भएको छ। अन्तमा हामीले कोशी प्रदेश सभाको नवौं अधिवेशन यही जेठ 6 गते बुधबारको दिन विराटनगर महानगरपालिका वार्ड नम्बर 7 अवस्थित वीरेन्द्र सभागृहमा अपराह्न 3 बजे सुरु गर्ने निर्णय गरिएको छ।